उहाँले के भनिदिनु भयो भने तपाईँलाई पेट मिची मिची हँसाउन आउँदै हुनुहुन्छ भनिदिनु भयो। यत्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ, मैले पेट मिच्ने अधिकार त पाएको छैन। त्यसरी पेट मिच्न जाने भने त महराको चाल भइहाल्यो नि। अब जेल पो पठाइदिनु हुने हो कि? हुन त यो जाडोमा कतिले ननुहाएको कति भयो होला, महिलाको लुँडा होला, आफ्नो पेट आफै मिच्नु होला। हाँसोलाई हाँसोको रूपमा लिनु होला, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिनु होला। म सुरज भिरखोइरे, मेरो घर यहीँ तनहुँ। अहिले कान्तिपुर टेलिभिजनबाट कमेडी च्याम्पियन आइरहेको छ, म त्यसमा छु र त्यहीँ अनुबन्धित भएर घरमा छुट्टीमा आउने बेलामा बाटोमा झरेर यहाँ पसेको। तपाईँ पनि भाग्यमानी, म पनि भाग्यमानी। पहिला म यो हँसाउन भन्दा पनि लोकगीतहरू लेखेर सुरु गर्थेँ। जस्तो मेची र कोसी बनायो, हामीलाई सँगै हुन त दिएन यो समाजले, चोखो माया गर्नेलाई दोषी बनायो भनेर एल्बम निकालेको, चलेन एल्बम। अनि त्यस पछाडि अर्को गीत निकालेँ, क्रिकेट जस्तो पिरती, मायामा लाग्यो मलाई डाउट, बलिङ गर्दै मेरी माया, म त ब्याटिङ गर्दै खेल्दा खेल्दै कति बेला भनिदिने हुन् आउट। यो गीत पनि चलेन। फेरि अर्को गीत निकालेँ, नेपालीमा तिउन भन्छन् अङ्ग्रेजीमा करी, मन परेकी कान्छीले त दाई भनेर मरी। गीत चल्दैन। अब के गर्ने भन्दाखेरि अब गीत नचलेपछि निराश भएँ, साथीहरूको सङ्गत गर्दै हिँड्न खोजेँ। मेरा साथीहरू चाहिँ सबै जड्या, फेरि जाँड खाने, म त नखाने, बाहुनको छोरो टुप्पी पालेको छु नि त, तर जड्याहरूको सङ्गत गर्ने, किनभने जड्याहरूको सङ्गत गऱ्यो भने सित्तन चाहिँ मिठो मिठो खान पाइने रहेछ कि। बाहुन लोभी अब सित्तन खान पाइन्छ भनेर उनीहरूकै सङ्गत गरिरहेको। मेरो गर्लफ्रेन्ड भनाउँदै फेरि बाटाबाट हिँडेको त्यति बेला देख्न पर्ने, तिमी ब्राह्मणको छोरो शुद्ध राम्रो भनेर प्रेम गरेको, तिमीले धोका दियौ, तिमीलाई छोडिदिएँ, हाम्रो सम्बन्ध सकियो भनेर म्यासेज पठाई। अनि उसलाई मैले जवाफ दिएको गीत थियो, त्यो गीत चाहिँ चल्यो। सत्य अनि सावित्री बन्नेलाई, सावित्री बन्नेलाई मन पर्दैन जाँड खानी भन्नेलाई, टोलै थर्काई कुट्ने पोइ परोस्, मैले रौसी खान्छु भन्दा छोडी जाने केटीलाई जाँड खाएर ओछ्यानभरि मुत्ने पोइ परोस् भनेको एक हप्तामा 1 करोड भ्यू पुग्यो। यस्तो यस्तो चाहिँदो रहेछ कि अहिले उताउलो उताउलो, यहाँ पनि फोरी फोरी बोल्नुपर्ने, शुद्ध बोल्छु भनेर पनि नहुने। त्यही गर्लफ्रेन्ड 6 वर्षपछि भेट भयो फेरि, त्यति बेला जाँड खान्छ भनेर छोडेर गई। 6 वर्षपछि भेट भएको सानो सानो छोरो पनि 4 वर्षको भइसकेछ। बाटोमा हत्तरपत्तर भेट्न नपाइकन छोराले के भनी थाहा छ, ऊ तेरो मामा आयो नमस्कार गर अरे। पहिलाको बोयफ्रेन्ड अहिले त मामा, कम त पीडा छ मलाई। उसले अनि के छ भिरखोइरे भनेर सोधी के, उसले छोडेपछि त्यसै म पनि जाँड खान थालेँ। अनि भाग 2 गीत यस्तो बनाएको छु, भएको छु म त्यही दिन त घाँडोमा, तिमीले छोडी गएपछि जाडोमा, भन्छन् सबले के छ भिरखोइरे, के हुन्थ्यो र उही हो उही हो उही हो उही हो, रौसी खानी मुत्नी भात खानी र सुत्नी। जड्याएको त्यहाँभन्दा के काम हुन्छ र, अरू केही पनि काम छैन। म यहाँ आइरहँदाखेरि अघि सुनिल दाईले भेट्नु भएको थियो, ओहो भाइ तपाईँको त्यो मुख कति ठुलो भनेर लगाइदिनु मलाई। यो कसैको मुख ठुलो कसैको मुख सानो हुन्छ क्या फेरि। जस्तो यहाँ धेरैको सानो सानो देखिरहेको छ, त्यो मोमो पनि पुरै च्यातेर खानुपर्ने जस्तो कि, केरा खानु पर्यो भने चक्कुले काटेर खानुपर्छ। त्यो सानोमा दुःख पाउनेहरूको मुख सानो हुँदो रहेछ कि। जस्तो मम्मीले त्यति वास्ता नगर्ने, छोडेर जाने, मम्मी उहु पू गरेर त्यो रुँदा रुँदै कि ऊ गर्दा त मुख सानो हुने। घरमा खानाको अलि अभाव, मम्मी आँटो मम्मी ढिँडो गर्दा, म त हेर्नु सानोदेखि सुख पाएको, मम्मी भात भनेको मुख च्यातेर ठुलो भयो। हाम्रो कार्यक्रम सञ्चालक दाइ अघि यहाँ पछाडि हुनुहुन्थ्यो, आउने बित्तिकै झ्याप्पै अँगालो मारेर रुनुभयो। दाइ के भयो तपाईँ किन रुनु भएको भनेको, तपाईँको बोकेदारी छ नि यो देखेर मेरो दसैँ बेचेको बोकाको याद आयो अरे। बोकै त नभनिदिए भए हुन्थ्यो, दारी पाल्दैमा त्यस्तो त हुँदैन नि त। यो अघि मैले प्रेमको कुरा गरिरहँदा कहिलेकाहीँ के हुन्छ भने समाजमा पहिला पहिला हाम्रा बाबाको पालातिर चाहिँ के हुन्थ्यो भने माघी बिहा हुन्थ्यो, बस लिएर जन्ती जानुपर्ने, अनेक दुःख हुन्थ्यो कि एउटा जिन्दगी चलाउन पनि। तर अहिले चाहिँ प्रेम विवाहहरू हुन्छन् के। प्रेम पनि ब्राह्मण ब्राह्मणको मात्रै पर्दैन आजभोलि, अन्तर्जातीय प्रेम पनि पर्छ। एकचोटि के भएछ भन्दा एउटा गुरुङ र एउटा ब्राह्मणको मिठो लभ परेछ 14-15 वर्षको उमेरमा। आजभोलिका केटाकेटी 14-15 वर्षमा लभ गर्छन्, लभ गरेपछि सब गर्छन्, सब गरेपछि मुख देखाएर हिँड्न गाह्रो हुन्छ अनि झुन्डेर मर्छन्।
त्यो अवस्थामा घर ब्राह्मणको घरमा गुर्सेनीलाई नभित्राइदिने हाम्रो समाज अझै पनि जातीय कुरा गर्छ नि त समाजमा। घरमा नभित्राइदिने, कतै जाम पैसा छैन, अब के गर्ने त भनेपछि एउटा डाँडोमा गएर पुरै हाम फालेर मर्ने निर्णय गरेछन् दुइटै, 14-15 वर्ष कलिला बालबालिका। अब मर्ने भने डाँडोमा गयो, अब मर्न भनेर हाम फाल्न सुरु गरे। ब्राह्मण केटो हाम फालिहाल्यो। हाम फाल्दै उसले भन्यो, फुल झरे नि काँडा झर्दैन, फुल झरे नि काँडा झर्दैन, म मरे नि मेरो चोखो माया मर्दैन। ऊ चुइँ हाम फाल्यो। अपाल आयो गुर्सेनीको, उनले भनिछन्, फुल झरे नि काँडा झर्दैन, फुल झरे नि काँडा झर्दैन, तँ पाउन मरे नि म त मर्दै मर्दैन भनेर फर्केको दिनदेखि संसारभरि एउटा नियम लागू भयो। त्यो नियम हो लेडिज फर्स्ट। केटीले हरेक ठाउँमा धोका दिन्छन् भनेर अब अगाडि अगाडि केटीलाई लाउने अरे। अब यो महिला अधिकारको कुरा हो त्यो भनेको। अब महिला अधिकारको कुरा गर्दाखेरि बसमा हुन्छ नि, प्रत्येक बसमा लेखेको हुन्छ महिलालाई 3 सिट, खै कहाँ छ पुरुषको जित। प्रत्येक बसमा लेखेको हुन्छ महिलालाई 3 सिट, खै कहाँ छ पुरुषको जित। सार्वजनिक शौचालय, लामो यात्रा गर्दाखेरि बसमा सार्वजनिक शौचालय ढोका हुन्छ जहाँ महिलाले पिसाब फेर्ने, हामी पुरुषले फेर्ने ठाउँमा ह्वाङ्गै हुन्छ, अनि तिनीहरूले कोल्टी कोल्टी हेर्ने, खै कहाँ छ अधिकार, कहिले पाउने, महिलाले पिसाब फेर्ने ठाउँ चाहिँ किन ढोका लाउने। अब यो महिलाहरूको कुरा, हिंसाको कुरा गर्दाखेरि समाचारहरूमा धेरै हिंसाका कुरा आउँछन्। कहाँनिर हिंसा हुँदो रहेछ भनेर मैले एउटा अध्ययन गरेको, खास बोल्न जानिएन भने त्यहाँनिर हिंसा हुँदो रहेछ के। जस्तो चटपट बेच्ने ठाउँमा हामी पुरुषहरूले भन्दा महिलाले धेरै अमिलो पिरो खाने, अनि भैयाले चटपट बनाइरहेको हुन्छ, दुईटा महिला चटपट खान जाने, त्यहाँ बोल्न जानेन भने हिंसा हुने सम्भावना देखेँ कि मैले। जस्तो चटपट बनाइरहेको हुन्छ, यताबाट दुईटा गयो, एउटाले भन्छन् भैया मलाई बनाइदिनु न अरे, हतार गरेर पहिला मलाई बनाइदिनु न, भैयाले चटपट नबनाइकन उसैलाई बनाइदियो भने के हुन्छ? हिंसा हुन्छ हुँदैन? चाट खाने ठाउँमा ठ्याक्कै त्यस्तै, एक प्लेट चाट बनाइदिनु न नभन्ने के, गएर भैयालाई भैया मलाई चाट दिनु न अरे, ल्याप्प समातेर च्याप्प चाट दियो भने के हुन्छ? हिंसा हुन्छै हुँदैन। त्यो भएर हामी बोल्न पनि जान्नुपर्छ। होइन, मोबाइलहरू ठड्याएर खिच्नु भएको छ। यो मोबाइल पनि कस्तो जमाना आयो कि हाम्रो घरमा गएर बाबाको फोटो हेऱ्यो भने भित्तामा कता सास पनि फुत्किन्छ झन् गएर एउटा फुल गोजीमा राखेर सिधा बसेको फोटो छ। अहिले त फोटो खिच्ने स्टाइल नि के के हो, पुरै कुकुरले मुत्न लाग्यो जस्तो, यो मुख त सुँगुरकै जस्तो। जमाना पुरै फेरिसक्यो कि। म काठमाडौँबाट यहाँ आउँदै गर्दाखेरि यो मुगलिनमा आउँदासम्म बस एकदम भिड थियो। म अगाडिको सिटमा बसेको, अगाडिको सिटमा चाहिँ अब त्यो ड्राइभरभन्दा पछाडि अलिकति ठाउँ हुन्छ क्या। फेरि एउटा बहिनी खाजा खाएर त्यहाँ चढिन्, उनी मतिर फर्किन् के, अनि म उनीतिर उनी मतिर। मुगलिनबाट डुम्रे आइपुग्ने आफू फेरि आइपुग्ने बेलामा कस्तो के हाम्रो त्यत्रो आधी घन्टा डेढ घन्टासम्म कति आँखा जुध्यो। उनले अलिकति अगाडि मुन्टो लगिन्, आमामा हेरेको हेरेको गरेको लप परेछ जस्तो लाग्यो मलाई नि। अनि सेल्फी स्टाइलले मुख अलिकति ऊ गरिन्, म पनि के का मैले ऊ गर्न लाग्थेँ, के का ऊ माया बस्ने नि, उल्टो बसेको उल्टी आएर चाहिँ ऊ आक्क गर्दै काखाभरि बन्दा हेर्नुहोस्। यो नसकिने रहेछ। हामी केटा मान्छेहरू त्यसै धेरै सोध्ने। हुन त म यो मुक्तकहरू अलिक बढी लेख्ने मान्छे, जस्तो अहिले टिकटकहरूमा नि मेरो मुक्तकहरू धेरै भाइरल बनाइदिनु भएको छ। बच्चाहरू चाहिँ सम्हाल्न फेरि एकदम गाह्रो हुन्छ कि। म पनि भर्खर भर्खर बाउ बनेको छोरी छ, यो बच्चाहरूलाई अचम्म हुने कि यो बाउ भए चाहिँ आमा खोजिदिरहेको हुने, झगडा गरिरहने, आमा भए चाहिँ बाउ खोजिरहने होइन, बाउ नभएको दुइटै भए चाहिँ न्यु खोजिरहने रहेछन् कि केटाकेटीहरू, अलिक गाह्रो हुने। यहाँ धेरै आमा बुबाहरू हुनुहुन्छ, यता त्योभन्दा पनि धेरै अझ आमाहरू हुनुहुन्छ। कस्तो गाह्रो कि अहिलेका बुहारीहरूलाई, सबै सेल्फी खिचेका छन्, मुख चुच्चो पारेका छन्, आँखा घुमाएका छन्, 24 घन्टा मोबाइलमा घौट्या घौट्यै छन्। पहिला पहिलाका ऋषिमुनिहरू किताबमा घौटिन्थे, अहिले चाहिँ मोबाइलमा घौटिन्छ, घौटे युग अरे अहिले। दिक्क पर्नु भएर चाहिँ आमा बुहारीबाट मुखै त्यसै रिसाउनु भएको छ। पहिला पहिलाको गीतहरू हुन्थ्यो कि आमा रुँदै गाउँ बेसी मेलैमा, छोरा रुँदै गोरखपुर रेलैमा। तर अहिले त्यस्ता गीत हुँदैन नि त। अहिले त छोरो रुँदै अथवा आमाले अथवा बुढीले बुढो रुँदै अरबको खाडीमा, बुढी हाँस्दै फुलबुटे साडीमा। यो साल नआऊ अर्को साल नआऊ, पहिला पहिला त चाँडै आऊ हुन्थ्यो, अहिले त नआऊ रे बुढीहरू पनि के भएको हुन्। यो साल नआऊ अर्को साल नआऊ अर्को साल नि नआऊ, दुई चार सालै नआए नि पैसा चाहिँ पठाऊ। पैसा चाहिने रे अहिले फेरि समय अनुसार। अब यस्तै छ आजकलका, अब के भन्ने, अब सबैले यस्तै छन् नि। यता भाउजूहरू पनि गाउँ छोडेर बजारतिर छोरो पढाउनु कोठा लिएर तल झरे जस्तो छ। यो बहिनीले दाँतै माझिरहन्छन् बिहान, पहेँलै छ। अब यहाँ म संयोगले आएँ, हाँस्नुपर्छ भन्ने त थिएन। म एक दुईवटा अन्तिममा मुक्तक सुनाउँछु। अब त्योभन्दा पनि कमेडी च्याम्पियन आइरहेको छ। अबको 2 हप्ता पछाडि मेरो पर्फर्म तपाईँले देख्न पाउनुहुनेछ। र भोट गर्नुपर्ने, अहिले त हेर्नु न जहाँ पनि भोट गर्नुपर्ने अरे। अब मन लाग्यो भने चाहिँ हुन त 6 रुपियाँ खर्च अरे, कसले भोट गर्ने र क्यार्न गर्ने र, त्यही पनि एउटा भोटसम्म मन लाग्यो भने गर्नु होला। च्याम्पियन जितियो भने तनहुँको इज्जत चाहिँ नेसनल रूपमा, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा रहन्छ। तनहुँको कलाकार भनेर बाहिर बाहिर हिँड्न पाउँछु भन्ने आशा छ। जस्तो त्यहाँ एक दुईवटा मुक्तकहरू यस्तो भन्छु कि कहिलेकाहीँ घरमा बुढी त छ तर बाहिर यसो लप पर्न खोज्छ क्या हाम्रो। अनि त्यो बेला के भयो भने मेरो सर्वस्व लुटेर गई भेटेको 2 दिनमा छुटेर गई एउटीले, मेरो सर्वस्व लुटेर गई भेटेको 2 दिनमा छुटेर गई, यसो जिस्केर घरमा बुढी छ भनिदिएको करङ्गा गोटी फुस्किन गएर कुटेर गई। यहाँ कुट्ने मान्छे यता पनि रहेछन् क्या। खानु धोका पिरतीमा खाइएछ यार, धोका खाइयो नि त, खानु धोका पिरतीमा खाइएछ यार, एउटीले छोडेर के भयो र अर्कीतिर लाइएछ यार। वास्तवमा भन्ने हो भने उनको नाम हो चुरोट, हृदय चोट पारेन के भयो त, ओठमा टसार किस खान त पाइएछ यार। सुनिल दाई हराउनु भयो कि उहाँ मसँगै आउनु भएको थियो। उहाँ चाहिँ अलि रमाइलो पाराको मान्छे हुनुहुन्न रहेछ, भन्दिनँ भन्दा पनि यहाँ यो महोत्सवहरू जिम्मा लिने भन्दा पनि उहाँ शिकार गर्न पनि बडो माहिर मान्छे। उहाँ एक दिन छोरालाई लिएर वनमा शिकार गर्न जानुभएछ यता कता। बिहान 8 बजे निस्किनु भएको, बेलुका 5 बजेसम्म चरो मुसो माखो भुत्लो केही नभेटाउनु भएछ। छोरोसँगै भोक लाएर रन्थनिएर एकदम गाह्रो भइसकेछ। हिँड्दै गएको ठ्याक्कै एउटा कुना कुनामा साइडमा पातली केटी देखेछ छोराले। बा लास्टै भोक लाग्यो, यही केटी खाइदिउँ पो भन्नला। अनि हाम्रो सुनिल दाई चाहिँ होइन बाबु यस्तो पातलो खानुहुन्न, पेट पनि भरिन्न, नखाम भनेर फकाएर लिएर जानुभयो। अलि अगाडि गएपछि मोटी भेटेछ फेरि छोराले, अब भोक लागेको बेला खाइदिउँ भन्न लाग्यो। अनि बाबाले होइन यस्तो मोटो खानुहुन्न, कोलेस्ट्रोल बढ्छ, फ्याट बढ्छ, मोटाइन्छ, गाह्रो हुन्छ, नखाने भने पछाडि अगाडि हिँड्दै गए। जाँदै गर्दा अब यस्तो भाग्यले चाहिँ फेरि न मोटी न पातली ठिक्कको राम्री केटी फेला पारेछन्। छोरालाई त भोक लागिरहेको छ नि त, बा यसैलाई खाइदिउँ भनेको हाम्रो सुनिल दाईले चाहिँ हुन्न बाबु यसलाई खान, यो राम्री रहेछ, यसलाई घर लाने हो र तेरी आमालाई खाने हो अरे। यो हाँसो हाँसोको रूपमा लिनु होला, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिनु होला। प्रथम आदिवासी जनजाति बन्दीपुर सांस्कृतिक एवं पर्यटन महोत्सव सफल भइरहेको छ र अझै सफल होस् भन्दै यहाँहरूको साथ सहयोग चाहँदै म एक दिनको मात्रै छुट्टीमा आएको, यहाँबाट निस्किनुपर्छ। विशेष गरी साउन्ड सिस्टममा रहेर।